अब सबभन्दा अब यो खाइगो खातेको मुजुखासी मुन्दैमा नि पर्छ। यो माथिको चाहिँ अलिअलि सम्झेको ज्ञानको भरमा हुन्छ, थाहा भएको कुरोमा घोकेर सम्झिन्छ। यो भनेको चाहिँ जस्तै नेपालीमा पनि हाम्रो पहिला पहिला हामीले पढ्थ्यौँ नि, कुनै एउटा सेन्टेन्स पढेर अनि त्यसको जवाफ दिने भन्ने हुन्छ नि, होइन? त्यस्तो मुन्दै आउँछ कि। यो तलको चाहिँ जिरे ओ योन्दे तिनवटा 110番 र 111番 चाहिँ कोताइते कुदासाई भन्ने क्वेसन छ। अब यसमा चाहिँ उदाहरण दिएको छ, एक्जाम्पल। एक्जाम्पल कसले पढ्नुहुन्छ भन्दाखेरिमा चाहिँ कविता सानले पढ्नुहुन्छ। ल पढ्नु।
यो भनेको मैले उ गरिहालेँ।
के अरे?
एउटा प्याराग्राफबाट दुईटा क्वेसन हो।
दुईटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। अनि यो प्याराग्राफ यतिमै नसकेर अर्को क्वेसनमा फेरि प्लस यसपछि के भयो त यो रियोस्याको भनेर फेरि अर्को पनि हुनसक्छ। त्यही भएर एकदमै
नम्बर पनि फरक फरक हुन्छ।
नम्बर भन्नाले?
के अरे, के भन्ने, त्यसमा पाउने नम्बर।
टेन्सु। 110 र 111 भनेपछि दुई दुई नम्बर भयो नि यो।
ए।
एक एक त हो नम्बर त। कविता सान योन्दे कुदासाई। जिरेबाट एसानबाट पढ, एसान।
Aさん、78歳、के हो,男性、要介護1。
फुल स्टपमा जुन त्यहाँ मारुमा गएर रोकिनु है, म अनि नेपाली गोमा भन्छु।
हुन्छ।
ल भन्नु फेरि एसानबाट।
Aさん、78歳、男性、要介護1は一人暮らし。
हितोरी गुरासी भनेको होइन, 78 वर्ष केटा मान्छे, यो खाइगो इची। यो खाइगो इची भनेको थाहा नि, ल एकदम खारुई, लगभग जीवन को त जीवन चाहिँ देखिरु हो नि, यो इची हो नि त भर्खर। हितोरी गुरासी एक्लै बस्छन् भनेको। ल चुकी।
脳梗塞を発症し、के हो?
न्युइनको।
入院後、リハビリकस्तो पढ्न नआएको। リハビリをして、自宅に戻った。
मोदोद्दा होइन। अब नोको ओसोको भनेको चाहिँ ब्रेन स्ट्रोक भन्ने थाहा तपाईँहरूलाई? ब्रेन हेमोरेज, ब्रेन स्ट्रोक भनेर बुझ्नु न। अब अहिले डिफिनेसनतिर नजाऊँ। दिमागमा चाहिँ कुनै नसामा चाहिँ रगत जम्यो या केही भयो है त। त्यसपछि न्युइन भयो पहिला, अनि न्युइन गो भने नि त, न्युइन स्टे, न्युइन गो वा रिहाबिरियो स्टे जिताकुनी मोतोत्ता भनेको चाहिँ न्युइन भएर ताइन भएपछि चाहिँ रिहेबिलिटेसन सेन्टरमा गयो, अनि रिहाबिली चाहिँ सकाएर चाहिँ जिताकुनी मोदोरी मास्ता। रिहाबिली भनेको एक दुई दिनको भन्ने हुँदैन है, लामै समय हुन्छ। रिहेबिलिटेसन गरेर लगभग पहिलाको अवस्थामा चाहिँ अब फर्क्यो फर्केन पछि पढौँला, लगभग रिहाबिली गरेर चाहिँ जीवन इएनी मोदोरी मास्ता फर्किनु भयो। ल पढ्नु तल।
रिहाबिरी भनेको चाहिँ के हो?
रिहाबिली भनेको रिहेबिलिटेसन।
भन्न खोजेको कहाँ गएर फर्क्यो भन्न खोजेको त?
न्युइनको रिहेबिलिटेसन, रिहाबिली गर्ने सिसेचु हुन्छ क्या।
ए त्यस्तो।
सिसेचु हुन्छ कुनै, या घरमै आएर गराइदिने पनि हुनसक्छ। त्यस्तै सिसेचुमा न्युइन गो भयो, न्युइन भएर थाइन हुने बित्तिकै चाहिँ पहिलेको अवस्थामा फर्काउनलाई चाहिँ रिहेबिलिटेसन गराइन्छ क्या नर्मल्ली। तर खाजोकुले होइन गराउँदिनँ रिहेबिलिटेसन, कोनोमामा चाहिँ ग्रुप होम नि इरेताई भन्नु नि पाउँछ। तर ग्रुप होममा इरेर गर्नलाई निन्चिसो चाहिँ चाहिन्छ, थाहा नि त्यो त तपाईँहरूलाई।
हजुर।
फ्यामिलीले चाहिँ होइन मेरो चाहिँ अब खाजोकोलाई पहिला रिहाबिली गराउँछु, पहिलाको अवस्थामा लगभग फर्कियोस् भनेर रिहेबिलिटेसन गराउने भन्ने हुन्छ। त्यही हो, त्यही रिहाबिली गरेर चाहिँ जिताकुनी मोदरी मास्ता फर्किनु भयो। ल नेक्स्ट।
利き手の右手に麻痺が残ったため、左手で使って調理ができるようになることを目的に、訪問介護ホームヘルプサービスを利用している。
ल है, एकदमै लामो भयो। किकिते भन्ने थाहा पाउनु पर्यो। किकिते, किकिते भनेको थाहा तपाईँहरूलाई? किकिते पख्नु है, किकिते नो मिगिते भनेको चाहिँ राइटी भन्न खोजेको के?
लेफ्टी र राइटी भन्ने हुन्छ नि होइन, हात कुन चल्छ भनेर क्या, त्यही हो। लेफ्ट किकिते चाहिँ जस्तै कविता सान किकिते वा नान देशका भन्यो भने मिगिते हो,
右हो।
राइटी हो नि त होइन। जस्तै अब मलाई सोध्यो किकिते नान देशका भन्यो भने म लेफ्टी हो, त्यही हो। किकिते चाहिँ मिगिते रहेछ उसको होइन। किकिते नो मिगिते नि माहिगा नोकोत्तेरु भने नि त, नोकोत्ता तामे भनेपछि चाहिँ यो अगाडिको ब्रेन स्ट्रोकले चाहिँ माही भएको रहेछ भनेर बुझौँ, या त्योभन्दा अगाडि नै कहिले माही थियो होला मानौँ। माहिगा नोकोत्तेरु भनेको कति माही छ, कति चल्छ, कति के छ, अब त्यो पनि डिटेलमा यहाँ छैन, तर माहिगा आरिमास हो मिगिते। राइटी नै हो तर उसको राइट ह्यान्ड नै माहिगा आरिमास। त्यसको कारणले गर्दा चाहिँ के भयो त, हिदारी त्यो चुकाते चौरीगा धेकिरियो नि नारुको त मुक्ते किनी भने। त्यही भएर राइट ह्यान्डमा चाहिँ माही छ, माही भएको छ, त्यही भएर लेफ्ट ह्यान्ड नै युज गरेर चोरी गर्न सक्ने चाहिँ गोहान पकाउन सक्ने गरी उसको मुखदेखि चाहिँ त्यो हो कि देब्रे हातले नै खाना पकाउन सकौँ भनी मुखदेखिले होमोन खाइगो हो रियोस्तेरू भने। एकदमै लामो भयो नि है, फेरि भन्छु है। उनलाई चाहिँ अब दायाँ हात लगभग चल्दैन होइन, बायाँ हात प्रयोग गरेर चाहिँ आफूले पकाउने काम चाहिँ आफै गर्न सक्ने लक्ष्यले चाहिँ घरमै अब होमोन खाइगो भनेको घरमै चाहिँ उसले चाहिँ होमोन खाइगो चाहिँ युज गरेका। यो भनेको चाहिँ अब होमोन खाइगोको काममा यो पनि पर्छ है, पख्नु म भन्छु तपाईँलाई। होमोनको काम भनेको यो पनि पर्छ, जस्तै उसलाई चाहिँ जस्ट गोहान पकाउन हेल्प चाहिएर चाहिँ बोलाएको जस्तो छ क्या। रियोस्तेरू भने नि होइन, चोरीदेखि रियो नि नारू मोक्तेकी नि होमोन खाइको रियोस्तेरू भनेको चाहिँ आफैले चोरी गर्न सक्नको लागि चाहिँ हेल्प गरोस् भनेर चाहिँ उसले चाहिँ यो सर्भिस युज गरेर रहेछ। भनेपछि उसलाई चाहिँ खाना पकाउन चाहिँ हेल्प गर्ने जे पनि हुनसक्छ, काटिदिने काम हुनसक्छ, या उसले आफै काट्न सक्छ होइन, या भाँडा माझिदिने हुनसक्छ, या जे पनि हुनसक्छ। उसको चाहिँ मुखदेखि चाहिँ मात्र के रहेछ भने गोखान चाहिँ आफै पकाउन सकौँ भनेर चाहिँ होमोन खाइको चाहिँ रियोस्तेरू है। अब त्यो होमोन खाइकोले आएर के के गरिदेखा अब त्यो चाहिँ अब तल छ कि हेर्दै जाऊँ। पढ्नु त कविता छ नि तल होमोन खाइको इन।
訪問介護員の協力を得ながら、孫からもらった包丁を使って調理していた。
अब यो हेर्नु है, होमोन खाइगो इन भनेको स्टाफको कुरो कि सोकुइनको कुरा, होमोनमा जो गएको छ त्यो स्टाफको कुरा हो। होमोन खाइगो इन, हामीलाई सोकु इन भने जस्तै त्यही इन हो कि सेम हो। क्योर्योकु हो एनागारा भने है, एकदम मुजुखासी कुरा। क्योर्योकु भनेको चाहिँ हेल्प भनौँ न, हेल्प चाहिँ लिँदै मागोकारा मोराता होचो, मागो भनेको नातिले दिएको चक्कु चाहिँ युज गरेर चाहिँ खाना पकाइरहेको थियो होइन, त्यही हो यसले भन्नु खोजेको। होमोन खाइगोको चाहिँ स्टाफको हेल्प लिँदै नातिले दिएको चाहिँ चक्कु चाहिँ युज गरेर गोहान हो छुकुत्ते इता। अब कविता छ नेक्स्ट।
ある日、好物の牛肉をうまく押さえられず、切ることができなかった。
देखिन है। अब फेरि अब नेक्स्ट, अब यो कथा जस्तो भयो कि स्टोरी। आरुही भनेको एक दिन चाहिँ के भयो भने कोबुचु न भने हेर्नु है, कोबुचु भनेको के हो त? सुकी मोनो हो, सुकीको खान्जी र मोनोको खान्जी नि, सुकिना मोनो भनेको चाहिँ गिउनीको, उसको चाहिँ सुकिना गिउनीको भन्नु खोजेको क्या। अब कुन चाहिँ गिउको गाईको चाहिँ कुन चाहिँ पार्टको मासु हो अब त्यहाँसम्म चाहिँ हामीलाई थाहा भएन, तर उसलाई चाहिँ मनपर्ने गाईको मासु चाहिँ उमाकु ओसाए रारेजु भनेको राम्रोसँग समात्न नसक्यो भने, ओसु भनेको हुन त धकल्ने हो होइन, अब त्यही भनेर बुझ्नु, समातेर चाहिँ किरुकोतोका देखिन कात्ता भयो उसले, उसलाई मनपर्ने गाईको मासु चाहिँ समातेर काट्न चाहिँ सकेन। नेक्स्ट कविता छ।
すると A さんは包丁を置き、部屋で横になってしまった。
भनेपछि त्यो काट्न नसक्ने बित्तिकै अब सायद निराश भयो होला, सकिरहेको कुरा अचानक समातेर चाहिँ काट्न नसक्दा सायद निराश भयो होला, टेन्सन भयो होला। होचो ओइते भनेको चक्कु राखेर रुममा गएर चाहिँ पल्टियो अरे, भनेको तनाव भयो होला सायद। पढ्नु नेक्स्ट।
訪問介護員が声をかけ、バイタルサインを確認したが、異常はなかった。
भनेपछि स्टाफले चाहिँ कोएकाके गरेर भाइटल चेक गर्दाखेरि मोन्दाइ नै होइन, केही नि भएर रहेछ। नेक्स्ट।
A さんは右手が思うように動かない。悔しい。でも、もう一度一人で作れるようになりたい。と話した。
भनेपछि एसानले चाहिँ के भन्नुभयो भने चाहिँ अब दायाँ हात राम्रोसँग चल्दैन होइन, सोचेको जस्तो चल्दैन भनेपछि अलिअलि चाहिँ चल्ने रहेछ भनेर यहाँ थाहा भयो हामीलाई है, माथि कति छ भनेर क्या होइन। ओमोयो नि उगोकानाइ भनेको सोचेको जति चाहिँ नचल्ने भनेको अलिअलि चाहिँ चल्ने रहेछ क्या। त्यही भएर माही अघि कति छ के छ कति चल्छ हामीलाई थाहा छैन भनेको थियौँ हामीले। यहाँ आएर चाहिँ लगभग के थाहा भयो भने अलिअलि हल्का चाहिँ चल्ने रहेछ, तर उसले सोचेको जति चाहिँ नचल्ने रहेछ। यो एसानले भनेको है, मिगितेगा ओमोयोनी उगोकानाइ। अनि खुयासी भनेको सम्झिनु पऱ्यो है फेरि। खुयासी भनेको थाहा छ तपाईँहरूलाई? खुयासी हुनु भनेको स्याड हुनु हो कि फ्रस्ट्रेट हुनु भन्छ नि, स्याड नभनौँ, फ्रस्ट्रेसन हुन्छ नि। खानासी भनेको चाहिँ स्याड हो क्या अरे, खुयासी भनेको चाहिँ फ्रस्ट्रेसन के। त्यो फ्रस्ट्रेट भएँ भन्यो। देमो मो इचिदो हितोरी दे चुकुरेरु यो नि नारिताई तो हानास्ता। दायाँ हात चाहिँ राम्रोसँग चल्दैन, एकदम फ्रस्ट्रेसन फिल भएको छ, तर फेरि एक्लैले चाहिँ पकाउन सक्ने चाहिँ हुन चाहन्छु भनेर हानासीमास्ता। अब फेरि पढ्नु।
次の日、A さんは今日も手伝ってと訪問介護員に話した。
भनेपछि अर्को दिन फेरि एसानले चाहिँ आज पनि मलाई चाहिँ हेल्प गर भनेर चाहिँ सोकोइनलाई चाहिँ ओहानासी सिमास्ता भनेपछि यहाँसम्म पढ्यो हामीले। अब क्वेसन है त। सुषमा खानले पढ्नु ल क्वेसन चाहिँ।
調理中に A さんが包丁を置き、部屋で横になった行動の解釈として、最も適切なのを一つ選びなさい。
उम्, खाइस्याको भनेको कारणै हो है, रिउ नै भनेर बुझ्नु है। यो कोतोबा चाहिँ इरो इरो आउँछ, खाइस्याको भनेको रिउ कारण। अघि भर्खर हामीले भनेको थियौँ नि, त्यो गिउनीको चाहिँ राम्रोसँग समातेर काट्न नसक्नाले चाहिँ हो त्यो चाहिँ त्यहीँ राखेर बेडमा गएर पल्टेको हो नि होइन।
हजुर।
त्यो गर्नुको मुख्य कारण चाहिँ के होला त्यो तलको पाँचवटा मध्ये भन्ने क्वेसन हो। सजिलो हो, मिलाउनुहुन्छ सुषमा खान, ल भन्नु त।
体調不良による休憩。
भनेको ताइचो फुर्योनी योरु क्यु के भने अब यो कोतोबा नि योरु भन्ने कुरा अलि मुजुकासी भयो। ताइचो चाहिँ फुर्यो भएर चाहिँ एकछिन क्युके बसेको अरे।
त्यो त होइन।
क्युके बस्न गएको त होइन नि त।
होइन।
होइन। ल नेक्स्ट निबान।
食材に対する不満。
भनेको सोकुजाई भनेको त थाहा छ नि होइन, खाना पकाउन त्यो सामग्रीहरू के खानेकुराहरूको कुरा भयो यहाँ। त्यहाँ युज भएको खानेकुराहरू गिउनीको या अरू के के हुनसक्छ, त्यसमा चाहिँ फुमान भएको अरे उसलाई।
त्यो त होइन, सुकिना हो।
सुकिना मुनो हो, त्यहीँ लेखा छ, त्यही भएर फुमान त होइन।
होइन।
अब सानमा।
料理への興味の喪失。
सोच्छु भनेको अलि सम्झिनु है। चोरी हेनो क्योमिनो सोसिचुको यो सिचुको खान्जी छ चाहिँ उसिनाउ भन्ने खान्जी हो यो। भनेको चाहिँ चोरीको चाहिँ उसलाई चाहिँ क्योमी हराएको भन्न खोजेको कि पकाउने चाहिँ क्योमी हरायो भन्ने अर्थ के, पकाउन मन नलागेको रे क्या।
त्यो त होइन।
त्यो पनि होइन। चारमा।
包丁への不満。
भनेको चक्कु चाहिँ मन नपरेको जस्तो भन्यो यहाँ।
うん、それでもない。
चक्कु मन नपरेको पनि होइन।
調理がうまくできないことへの苛立ち、これだと思います。
उम्, उम्, इराताची भनेको चाहिँ अलिक झर्को लाग्ने भन्छ नि। झर्को लाग्ने कि चोरीगा उमाको देखिनाइको तो भनेको राम्रोसँग पकाउन नसक्नाले चाहिँ उसलाई झर्को लागेको हो भन्ने इमी हो। कुन हो त? गोबान हो।
はい。
यहीँ लेखेको छ गोबान है। अन्त सजिलो छ नि यो। त्यही भएर यहाँ कति कुराहरू अब लेखेको छ, तर हामीलाई यहाँ चाहिने कुरा त एक दुईवटा भन्दा थिएन होइन। यहाँ त बुन त धेरै छ, सबै पढ्नै पर्यो। तर यहाँ सोधेको क्वेसन चाहिँ एकदम
पढ्नु चाहिँ गाह्रो हुँदो रहेछ। लाग्दैन।
होचो राखेर चाहिँ किन रुममा गएर पल्टियो त भन्ने मात्रै क्वेसन हो यो। त्यही हो, चोरीगा उमाको देखिनाइको त होइन इरादा छि।